नेपाली कांग्रेस रत्ननगर नगरपालिका वडा नम्बर 12 द्वारा आयोजित पार्टीको वडा कार्यालयका उद्घाटन तथा चियापान कार्यक्रमका सभापति पार्टीका यसै वडाका आदरणीय सभापति कृष्ण रेग्मीज्यू, मञ्चमा रहनुभएका पार्टीका साथीहरू मञ्चमा नि खासै हुनुहुन्न, यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पार्टीका सबै तह र तब्काका नेता साथीहरू, सबैमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। सबैभन्दा पहिला म रत्ननगर नगरपालिका वडा नम्बर 12 को आज पार्टी कार्यालयको उद्घाटन विधिवत रूपमा भएको छ। म यो पार्टी कार्यालय आफैमा एउटा पार्टीको विचार प्रवाह गर्ने, पार्टीको कार्यालय भनेको भवन मात्र होइन, पार्टीको विचार र दृष्टिकोणहरूलाई जनताको माझमा स्थापित गराउने र जनताको समस्याहरू पनि पार्टी कार्यालय मार्फत माथिल्लो निकायहरूमा पुर्याउने, माथिल्लो निकायका सूचनाहरू तल्लो तहसँग सम्प्रेषण गर्ने एउटा पुलको काम गर्ने निकायको आज जुन औपचारिक रूपमा उद्घाटन भएको छ, म सफलताको शुभकामना दिन चाहन्छु। सफलताको शुभकामना दिँदै गर्दा यो एउटा नेपाली काङ्ग्रेसको राजनीतिक जीवनमा हामीले हिजो अप्ठ्यारा दिनहरूमा पनि नेपाली काङ्ग्रेसले जितेको वडा पनि भएको कारणले यो वडामा अघि हाम्रा यसै वडाको वडा अध्यक्ष आदरणीय वीरबहादुर पाखरिन दाईले भने जस्तै हिजोका निर्वाचनहरूमा 54मा पनि जितेको र यो बिचमा पनि हामीले गएको निर्वाचनमा पनि जितेको वडा, तथापि हाम्रा सिङ्गो टिमलाई जिताउन नसकेको वडामा जुन ऊर्जापूर्ण ढङ्गबाट अहिले पार्टीका साथीहरू लागिराख्नु भएको छ, पक्कै पनि आगामी निर्वाचनहरूमा यो वडामा सिङ्गो काङ्ग्रेस जित्ने कुरामा तपाईँहरूको हार्दिकता एकताले पक्कै पनि बल पुर्याउँछ भन्ने कुरामा विश्वास गर्दछु। स्वाभाविक रूपमा अब यहाँ कति बोल्ने कति नबोल्ने के बोल्ने अलि अलमलमै छु, सबै साथीहरू आत्तिसक्नु भएको छ। अब यो काङ्ग्रेसको पर्व चलिराखेको छ। हामीले दुई चरणको निर्वाचन सकिसकेका छौँ, वडा तहको निर्वाचन र पालिका तहको निर्वाचन सकिसकेका छौँ। वडा तहको निर्वाचन चितवन जिल्लामा एउटा हार्दिकताका साथ 98 वडा मध्ये 87 वटा वडामा हामीले सर्वसम्मत नेतृत्व चयन गऱ्यौँ, 11वटा वडामा हामीले निर्वाचनको माध्यमद्वारा नेतृत्व चयन गऱ्यौँ। पालिकाको 7वटै तहमा निर्वाचनको माध्यमद्वारा हामीले नेतृत्व चयन गरिसकेका छौँ र अहिले अब विशेष गरी 3 गते, 6 गते र 10 गते हाम्रो अधिवेशन हुँदैछ। अघि पार्टीको प्रदेश सभापतिज्यूले केही सूचना सुनाइसक्नु भएको छ। म पार्टीका सबै उम्मेदवार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि नेपाली कांग्रेस चितवनले यो चोटिको अधिवेशनलाई एउटा हार्दिकतापूर्वक पार्टीभित्र निर्वाचन होला, सर्वसम्मत होला, यो पार्टीभित्र घरभित्रको एउटा आन्तरिक प्रक्रिया हो भन्ने सोचेर धेरै पेचिलो नबनाइकन हामी निर्वाचनको प्रक्रियालाई अगाडि बढाइराखेका छौँ। त्यही क्रममा हाम्रो पार्टीको 3 गते, 6 गते र 10 गते हुने निर्वाचनमा अघिल्लो दिन 9 बजेदेखि 12 बजेसम्म सबै तहमा उम्मेदवार दर्ता हुने, 3 गतेको 2 गते, 6 गते हुनेको 5 गते, 10 गते हुनेको 9 गते, अघिल्लो दिनै हामी सबै तत्त स्थलहरूमा उम्मेदवार दर्ता सहित हामी त्यो दिन निर्वाचनको प्रक्रियाद्वारा गर्दैछौँ। यो पार्टीका साथीहरूलाई मैले जानकारी गराउन चाहेँ र म थोरै निवेदन गर्न चाहन्छु कि आज अघि पार्टीका साथीहरूले पनि भनिसक्नु भएको छ, अहिले नेपाली कङ्ग्रेसको पर्व चलिराखेको छ, त्यसैले हामी काङ्ग्रेस हुनुमा गर्व पनि गर्नुपर्छ। हामी पार्टीको दुई तहको निर्वाचनको प्रक्रिया सिद्धायौँ, अब हामी 3 तहको जिल्लामै बाँकी छ। आज नेपाली कङ्ग्रेसको अधिवेशन आज उद्घाटन हुन्छ, बेलुकासम्म सर्वसम्मत होला, नभए भोलिपल्ट निर्वाचनबाट टुङ्गिन्छ। तर कतिपयले यहाँ सञ्चारकर्मी मित्रहरू पनि हुनुहुन्छ, एमालेको अधिवेशन तपाईँहरूले हेर्नुभयो, नोमिनेसन भइसक्यो, गर्न पनि नपाउनु चाहेको पदमा नेताले तोकिदिनु पर्ने, उद्घाटन भइसक्यो, एक महिनासम्म नेतृत्व नआउने, कस्तो पार्टी हो यो? राष्ट्र बहुदलीय जनवाद भन्छ, पार्टीभित्र चुनाव लड्ने पाउने कुरा त छोडिदिउँ, एक महिनासम्म को सभापति हुने भन्ने कुरा पनि छैन। भलै हाम्रो पार्टीको निर्वाचनमा अत्यन्त रोचक ढङ्गले निर्वाचन भयो पालिकाहरूमा, तर एकले अर्कालाई जित्नेले पनि हार्नेलाई सम्मान गर्ने, हार्नेले पनि जित्नेलाई बधाई दिएर हामी त्यो ढङ्गको चरणमा अघिल्लो दिन उद्घाटन भयो अथवा हामीले निर्वाचनको प्रक्रिया सुरु भयो, भोलिपल्ट टुङ्गायौँ। हाम्रो पार्टीमा देशैभरि त्यही प्रक्रिया हो काङ्ग्रेसको। त्यसैले हामीलाई काङ्ग्रेस हुनुमा गर्व छ। काङ्ग्रेसको हरेक सदस्यले आफूले चाहेको पदमा, आफ्नो अधिकार पुगेको पदमा निर्वाचन लड्न पाउने अधिकार छ, कुनै नेताले रोक्ने अधिकार रहँदैन हाम्रो काङ्ग्रेसमा। तर आज कम्युनिस्टभित्र हेर्नुहोस् त, चाहेको मान्छेले सभापतिमा उम्मेदवारी हुन पनि नपाउने। माओवादी भन्नेको त कुरै नगरौँ, त्यो पार्टीको त अहिलेसम्म निर्वाचन भन्ने कुरा नै के नै हुन्छ र, तोकिदिने हो। एमाले अलिअलि सिकाएको थियो, यो चोटिबाट बन्द गर्यो। फेरि यो चोटिबाट नाम चाहिँ पार्टीको आदर्श चाहिँ बहुदलीय जनवाद, उस्तै पऱ्यो भने प्रतिस्पर्धा हुने पार्टीभित्र भन्ने, तर जनवाद, बहुदलीय जनवादलाई पन्छाएर अब ओलीवाद मात्रै बाँकी राखेको छ एमाले भित्र। हामीले देख्यौँ अहिले योचोटि हरेक ठाउँमा देख्यौँ, बल्ल बल्ल चितवनको 7वटा पालिकामा 1-1.5 महिना लाएर बल्ल बल्ल सर्वसम्मतको नाउँमा जबरजस्त नेतृत्व ल्याइएको छ। यो मैले किन भनिरहेको छु भने हामी हरेक काङ्ग्रेसको कार्यकर्ताले आफूमा गर्व गर्नुपर्छ। म कुन पार्टीको सदस्य भएको छु, यो पार्टीमा जबरजस्ती कुरा लागू हुँदैन, यो पार्टीमा चित्त बुझे सर्वसम्मत होला, नबुझे निर्वाचनको प्रक्रियामा भाग लिन पाइन्छ। त्यसैले हामीलाई कर्म काङ्ग्रेस हुनुमा गर्व छ। त्यसैले म सबै पार्टीका साथीहरू यो कर्ममा लागिराख्नु भएको छ, यत्रो उत्साह छ पार्टीभित्र। म सबै साथीलाई आग्रह गर्न चाहन्छु, हाम्रो गन्तव्य भनेको पार्टीभित्रको निर्वाचन होइन, हाम्रो गन्तव्य भनेको आगामी स्थानीय निकाय र सङ्घ र प्रदेशको निर्वाचन हो। कम्युनिस्टहरूले मुलुक चलाउँदा, कम्युनिस्टहरू नेतृत्वमा पुग्दा देश चल्न नसक्ने रहेछ भन्ने कुरा आफैले प्रमाणित गरेको छ। हामीले गरे होइन, हामीले ओलीलाई सत्ताबाट बहिर्गमन गरे होइन, काङ्ग्रेसले हटाएर हटेको होइन। कम्युनिस्टले नेकपा आफैले चलाउन नसकेर आफ्नै सत्ता, जनताले कम्युनिस्टलाई विश्वास गरे नेकपाको नाममा, तर नेकपाले जनतालाई विश्वास गरेन। त्यसैले जनताप्रति मात्रै घात गरेनन्, आफ्नै पार्टी पनि छेद विच्छेद बनाएर पूर्व एमाले पूर्व माओवादी हुँदा हुँदा अहिले त समाजवादी के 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 केवादी बनाइरहेका छ। त्यसैले यतिखेर हामी नेपाली काङ्ग्रेस एक ढिक्का भएर आन्तरिक निर्वाचनमा प्रतिस्पर्धा हुन्छ, यसलाई गर्व गर्नुपर्छ काङ्ग्रेसको कार्यकर्ताले। यो मेला हो, यो पर्व हो, यो पूजा हो, पूजामा चर्च गर्न पाउनुपर्छ। हामी त्यही अभियानमा लागिराखेका छौँ। त्यसैले म सबै पार्टीका साथीहरूलाई यतिखेर जनताले काङ्ग्रेस खोजेको छ, काङ्ग्रेसले जनता खोज्ने कि नखोज्ने? जनताले काङ्ग्रेस खोजेको बेलामा अब हामी सानातिना पार्टीको कुरामा अल्झेर होइन, हामी जनताको सुख दुःखमा साथ दिने र आगामी रत्ननगर लगायत यो वडा त काङ्ग्रेसले जित्ने कुरामा कुनै विवाद छैन। सिङ्गो रत्ननगर काङ्ग्रेसले हार्दाखेरि हिजोको पीडा हामीले भोगिरहेका छौँ भने अब हुने स्थानीय निकाय र सङ्घ र प्रदेश सङ्घको निर्वाचनमा सिङ्गो पूर्व चितवनबाट काङ्ग्रेसमय बनाउनको लागि यो जुन उत्साह तपाईँहरूको बिचमा देखिएको छ, काङ्ग्रेसभित्रको चुनावमा चाहिँ तात्तेको तात्तै गर्ने अनि कम्युनिस्टसँग लड्ने बेलामा सेलाको सेला गर्न पाइँदैन। म पार्टीका सबै साथीहरूलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, काङ्ग्रेस काङ्ग्रेस चुनाव लड्दा चाहिँ उठेको उठै गर्ने अनि कम्युनिस्टसँग चुनाव लड्ने बेलामा सुतेको सुतै गर्न चाहिँ पाइँदैन। सबै साथीहरूले यो कुरा बुझ्दा हुन्छ राम्रोसँग। त्यसैले आज जुन ढङ्गबाट वडाबाट नेतृत्व आएको छ, नगरमा नेतृत्व आएको छ, सबै उत्साहित युवा साथीहरू आउनु भएको छ। उत्साहित युवा आउनुको अर्थ पार्टीको नेतृत्वमा आउनु मात्र होइन, आगामी रत्ननगरको सबै तह र तब्काको नेतृत्वमा काङ्ग्रेसको चार तारे झन्डा र रुखलाई जिताउनु छ। त्यसको लागि सबै साथीहरू एकताबद्ध भएर सङ्कल्पित, दृढ सङ्कल्पित हुनुहोस्। तपाईँहरूको साथमा म सायद जिल्ला सभापतिको नाताले यो 12 नम्बरको वडाको कार्यक्रममा उभिएको छु, अन्तिम पनि हुनसक्छ जिल्ला सभापतिको नाताले। जिल्ला सभापतिको हैसियतले यो मेरो अन्तिम कार्यक्रम हुनसक्छ, तर काङ्ग्रेसमा लागेको म 41 वर्षको एउटा युवा, अझै 15-20 वर्ष एउटा अविच्छिन्न अभियानमा लाग्दै गर्दा भोलि कुनै न कुनै रूपमा तपाईँहरूसँग सम्पर्क, समन्वय र यो वडालाई नेपाली कङ्ग्रेसलाई आगामी निर्वाचनमा जिताउनको लागि मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग र साथ रहने विश्वास दिलाउँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।